Welcome back to my channel. And यो नेताको कमेडी भाषणमा फेरि एउटा नेताले भन्दै हुनुहुन्छ, उहाँलाई कुर्सीको मोह चाहिँ कति हुन्छ त हाम्रो नेताहरूलाई चाहिँ सुन्नु है त। जनता हो, आज म तपाईँहरू सामु एउटा भावुक विषय लिएर आएको छु, कुर्सीको मोह। देश भोगे बसोस्, योजना अलपत्र परोस्, तर हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो के हो थाहा छ? कुर्सी हो। नेताहरूको लागि सबैभन्दा ठुलो कुरा भनेको कुर्सी, किनभने कुर्सी नै मूल आत्मा हो राजनीतिको। म सानैदेखि सपना देख्थेँ, प्रधानमन्त्री होइन कुर्सी मन्त्री बन्ने, किनभने कुर्सी पायो भने पद, पैसा, प्रचार सबै आउँछ भन्ने मेरो धारणा थियो। अनि कुर्सी भनेको प्रेम जस्तै हो, एकपल्ट पायो भने त्यसलाई छोड्न सकिँदैन। कसैले भने देश बनाउनुहोस्, मैले भने पहिला कुर्सी बलियो बनाउनुहोस्, देशभन्दा पहिला कुर्सी बलियो बनाउनुपर्छ, किनभने कुर्सी कमजोर भयो भने पैसा लड्छ, योजना चिप्लिन्छ र नेताको कम्मरमा असर पर्न सक्छ भन्दै एकजना नेताले गहिरो भाषण दिनुभएको छ। हाम्रो पार्टीको नीति छ, निष्ठाभन्दा पहिला निस्कन नपर्ने कुर्सीको खोज। अब त यस्तो भइसक्यो, कुर्सी जगाउन मन्त्री परिषदभन्दा धेरै साँडे पूजा गरिन्छ र बिहान पूजापछि सबै नेताको पहिलो दर्शन भनेको कुर्सीमा हुने गरेको पाइन्छ। आजभोलिको बैठकहरूमा निर्णय कम हुन्छ, तर कुर्सी कसको भन्ने बहस बढी हुने गरेको पाइन्छ। हो, कुर्सी चाहिँ छोड्न हुँदैन। बजेट कटौती हुँदा रोडमा रुग्ण अस्पतालहरू बेचिन सक्छन्, तर कुर्सीको लागि त नयाँ गद्दा बजेट छुट्याइन्छ भन्ने हाम्रो नेताहरूको धारणा रहेको छ। यो कुर्सी हामीसँग कति वर्षदेखि छ, हामी उठ्दैनौँ, तर कुर्सी पनि बदलिँदैन। कहिलेकाहीँ त कुर्सी आफै भन्छ, अब्बा अब त अलिकति देशको पनि सोच्नुहोस् न। ल, कुर्सीले पनि भन्न थाल्यो है अब, होइन भन्नु। अन्त त म यति भन्न चाहन्छु, हामीलाई भोट दिनुहोस्, देश बनाउनु त सक्छौँ कि सक्दैनौँ थाहा छैन, तर कुर्सी सम्हाल्न चाहिँ हामी पिएचडीमा पास छौँ भनेर। किनभने देश हो, देश के हो थाहा छैन, तर कुर्सी भन्ने हाम्रो फर्स्ट लभ हो, होइन? यो कुर्सी चाहिँ हाम्रो नेताहरूको चाहिँ फर्स्ट लभै हुनुपर्छ है, छोड्दैन बुढाहरू, होइन? के भन्दैछ नि, हामीलाई भोट दिनुहोस्, हामी देश बनाउन त सक्छौँ कि सक्दैनौँ त्यो थाहा छैन, तर कुर्सी सम्हाल्न चाहिँ हामी पिएचडी पास गरेका छौँ। हो, कुर्सी सम्हाल्न चाहिँ नेताहरूले चाहिँ पिएचडी चाहिँ पास गरेकै छन् भनेर चाहिँ हामीले मान्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।